मधेसी जनतालाई नागरिकता विहीन बनाउन एमाले संसद अवरुद्ध पारेको प्रचण्डको आरोप। ओलीले राजावादीहरूसँग साँठगाँठ गरेर संविधान उल्टाउने प्रयास गरिरहेको भनाई। कमल थापाले तयार गरे चुनावी घोषणापत्र, शुक्रबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिने। 5 दिनदेखि हराइरहेका बालक सेफ्टी ट्याङ्कीभित्र मृत भेटिए, छिमेकीद्वारा हत्या गरिएको आशंका, 7 जना पक्राउ। 25 करोड क्षतिपूर्ति दावी गर्दै बतासा समूह अदालत पुग्यो, होटल सिल गर्ने कोषको निर्णय गैरकानूनी भएको आरोप। पत्रकार ऋषि धमलाले बुझाए प्रेस काउन्सिललाई स्पष्टीकरण, छिटो समाचार दिन खोज्दा गल्ती भएको धमलाको स्वीकारोक्ति। आयल निगमको 34 अर्ब बचत सकियो, अब घाटापूर्ति सरकारको ऋणबाट गर्नुपर्ने अवस्था। कालीमाटीबाट 200 वर्ष पुरानो कामदेवको मूर्ति चोरी, भीमसेन थापाले सैनिकहरूको उत्साह जगाउन मूर्ति स्थापना गरेको जनविश्वास। अमेरिकी सभामुखले ताइवान भ्रमण गरे कडा कदम चाल्ने चीनको चेतावनी, अमेरिका र ताइवान बीच हुने अन्तर्क्रियाको दृढतापूर्वक विरोध गर्ने भनाई। र आर्थिक सङ्कट पार लगाउने उपाय खोज्न श्रीलङ्काका राष्ट्रपतिद्वारा विज्ञ समूह गठन, समूहले आर्थिक सङ्कटमा परेको देशलाई पार लगाउन विभिन्न क्षेत्रको अध्ययन गर्ने। नमस्कार दर्शकवृन्द, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँलाई स्वागत छ। हामी अहिलेसम्म घटेका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओली मधेस विरोधी रहेको र मधेसीलाई नागरिकता विहीन बनाउन चाहिरहेको आरोप लगाएका छन्। सिराहाको मिर्चैया नगरपालिकामा रामप्रसाद शाहको सम्मानमा निर्मित शहीदद्वार उद्घाटन र नगर अस्पताल शिलान्यास गर्दै उनले यस्तो आरोप लगाएका हुन्। मधेसका लागि माओवादीले लडेको भन्दै उनले संविधान संशोधनको प्रस्ताव गरे पनि ओली र एमाले रोकेको आरोप समेत लगाए। कार्यक्रममा बोल्दै प्रचण्डले मधेसी जनताको मुख्य माग नागरिकता सम्बन्धी विधेयक ल्याउने एमाले अवरोध गरेको पनि दावी गरे। उनले अध्यादेश मार्फत नागरिकता सम्बन्धी समस्याको समाधान गर्न अदालतले रोकेको भन्दै सदनबाट कानुन ल्याउन एमाले रोकेको बताएका हुन्। साथै उनले ओलीले राजावादीहरूसँग साँठगाँठ गरेर संविधान उल्ट्याउने प्रयास गरिरहेको आरोप समेत लगाएका थिए। बतासा समूह सरकारको निर्णय गैरकानुनी भएको भन्दै क्षतिपूर्ति दावी गर्दै अदालत पुगेको छ। सो समूहका अध्यक्ष आनन्द बतासका अनुसार पशुपति स्थित होटल आनन्दसँगको सम्झौता रद्द गर्ने सरकारको निर्णयले आफूहरूलाई 25 करोड रुपैयाँ क्षति पुगेको भन्दै अदालत पुगेका हुन्। बिहिबार जिल्ला अदालत काठमाडौँमा 25 करोड रुपैयाँ क्षतिपूर्ति सहितको मुद्दा दायर गरेको बतासाले जानकारी दिए। होटल आनन्द प्रहरी र पशुपति क्षेत्र विकास कोष बीचको सम्झौता यसअघि नै रद्द गरेको जानकारी कोषका प्रतिनिधि होटलमा पुगेर गराएका थिए। यसैबीच कोषले नै शुक्रबार बिहान 10 बजे होटल आनन्द सिल गर्ने तयारी गरेको छ। त्यसका लागि सहयोग गर्न वडा कार्यालयलाई पत्रचार पनि गरिसकेको छ। सर्लाहीमा 5 दिनदेखि हराइरहेका 10 वर्षीय बालकको शव सेफ्टी ट्याङ्कीभित्र फेला परेको छ। शव फेला पर्नेमा 10 वर्षका आकाश ठकुर रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। प्रहरीका अनुसार उनको शव आज बिहान छिमेकी जगदीश ठाकुरको घरसँगै रहेको शौचालयको सेफ्टी ट्याङ्कीभित्र भेटिएको हो। शवलाई बोराभित्र हालेर उक्त ट्याङ्कीमा फ्यालिएको प्रहरीको भनाइ छ। प्रारम्भिक अनुसन्धानबाट बालकको हत्या गरिएको देखिएको प्रहरीले जनाएको छ। शङ्कास्पद लागेपछि प्रहरीले छिमेकी जगदीश ठाकुर सहित 7 जनालाई पक्राउ गरी अनुसन्धान थालेको छ। मृतक बालक यही चैत 20 गते सोही गाउँमा आयोजना गरिएको भोज खान जाँदा सम्पर्कविहीन भएका थिए। काठमाडौँको कालीमाटीबाट कामदेवको मूर्ति चोरी भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का अध्यक्ष ध्रुवनारायण मानन्दरका अनुसार गैराती मूर्ति चोरी भएको हो। मूर्ति चोरिएको बारे प्रहरीलाई जानकारी गराइएको छ। वडाध्यक्ष मानन्दरका अनुसार 200 वर्ष अगाडि भीमसेन थापाले सैनिकहरूको उत्साह जगाउन भगवान कामदेवको मूर्ति स्थापना गरिएको जनविश्वास छ। महानगरीय प्रहरी वृत्त कालीमाटीका प्रहरी नायब उपरीक्षक अनिल घिमिरेका अनुसार मूर्ति चोरी भएको खबरपछि खोजी गर्ने काम सुरु गरिएको छ। चीनले अमेरिकाको प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेमा आफूले कडा कदम चाल्ने चेतावनी दिएको छ।
न्यान्सी ताइवान जाने तयारीमा रहेको खबर सञ्चार माध्यमहरूमा आएसँगै चीनले यस्तो चेतावनी दिएको हो। चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले चीनले ताइवान र अमेरिका बीचको कुनै पनि आधिकारिक सम्पर्कको विरोध गर्ने र अमेरिकाले न्यान्सीको भ्रमण रद्द गर्नुपर्ने बताएका छन्। श्रीलङ्काली राष्ट्रपति गोटाबायो राजपाक्षेले अर्थतन्त्र सुधारका लागि विज्ञ समूह नियुक्त गरेका छन्। राष्ट्रपतिले अर्थतन्त्र, दिगो विकास र ऋण सम्बन्धी व्यवस्थाको अध्ययन गरी सुझाव दिनका लागि एक विज्ञ समूह नियुक्त गरेको समाचार संस्था एएफपीले जनाएको छ। विज्ञ समूहले गम्भीर आर्थिक सङ्कटमा परेको देशलाई कसरी पार लगाउने भनेर विभिन्न क्षेत्रको अध्ययन गर्नेछ। समूहमा श्रीलङ्काको केन्द्रीय ब्याङ्कका पूर्व गभर्नर, विश्व ब्याङ्कका पूर्व प्रमुख अर्थशास्त्री र अन्तर्राष्ट्रिय मुद्रा कोषका पूर्व निर्देशक रहेका छन्। आर्थिक सङ्कटमा फँसेको श्रीलङ्का 26 जना मन्त्री र गभर्नरले राजीनामा दिइसकेका छन्। श्रीलङ्कामा आर्थिक सङ्कट चुलिएसँगै नागरिकले दैनिक उपभोग्य वस्तु पाउन छाडेका छन्। कागज किन्ने पैसा नहुँदा माध्यमिक तहका विद्यार्थीको परीक्षा रोकिएको छ। केही अस्पतालमा शल्यक्रिया प्रभावित भएको छ। साथै डिजल पेट्रोल नहुँदा सार्वजनिक गाडी र ठूला उद्योग पनि बन्द भएका छन्। देशमा दैनिक 13 घण्टाभन्दा धेरै लोडसेडिङ हुने गरेको छ। केही समयअघि पहिलो पटक बेलायतमा देखिएको कोभिडको नयाँ भेरिएन्ट भारतमा पनि फेला परेको छ। मुम्बईमा एक महिलामा नयाँ भेरिएन्ट ओमिक्रोन एक्सी भेटिएको हो। संक्रमित महिला फेब्रुअरी 10 मा दक्षिण अफ्रिकाबाट मुम्बई आइपुगेको स्वास्थ्य अधिकारीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो भेरिएन्ट ओमिक्रोन भन्दा बढी सर्न सक्ने क्षमता रहेको विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले जनाएको छ। ओमिक्रोन B2 प्रजाति भन्दा नयाँ भेरिएन्ट एक्सी 10% बढी सर्न सक्ने डब्ल्युएचओको भनाइ छ। ओमिक्रोन एक्सी भेरिएन्ट पुष्टि भएका भारतीय नागरिकको अवस्था भने सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हस्त, एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।